होइन, तपाईँको पर्सनल फेभरेट चाहिँ कुन चाहिँ हो, सुनाउनु न अलिकति राजेश सरलाई। तपाईँहरूसँगको हुन्छ नि जुन गीतहरू पहिला पहिलाको हिट थियो नि, त्यो गीतहरूमा तपाईँको फेभरेट गीत चाहिँ कुन हो डान्सवाला?
ए हुन्छ।
ए करिश्मा, ए करिश्मा
ए करिश्मा,
तपाईँको पनि त्यही, तपाईँको पनि त्यही फेभरेट हो? ए तपाईँको फेभरेट, तपाईँको?
मेरो फेभरेट
ए
उहाँले सोध्नुभयो।
ए तपाईँको पनि त्यही नै हो। कस्तो लागिरहेको छ? किन धेरै पछाडि, किन हाम्रो लागि चाहिँ हुन्छ नि तपाईँहरू ओजी कपाल नै हो हाम्रो लागि होइन। फिल्म क्षेत्रमा पर्दामा देख्दाखेरि पनि कस्तो खुसी लाग्थ्यो, मजा लाग्थ्यो है। चलचित्रमा अहिले, अब अहिलेको टाइममा चाहिँ दुवैजनालाई गीतमा त हामीले देखिरहेछौँ होइन, चलचित्रमा देख्ने सम्भावना चाहिँ छ कि छैन हामीले तपाईँहरूलाई?
सम्भावना त जहिले पनि भइ नै हाल्छ नि, उहाँ यहीँ हुनुहुन्छ, म यहीँ छु। विभिन्न सिनेमामा हामी जुटि नै रहेछौँ, कहिले गीतमा, कोही बेला फिल्ममा, त्यही अनुसारको विषयवस्तु पऱ्यो भने त्यहाँ पनि जुट्नेछौँ होइन। आखिर उहाँ पनि कलाकारै हो, म पनि कलाकारै हो। उहाँ पनि कलाकारितामा रुचि राख्नुहुन्छ, म पनि कलाकारितामा रुचि राख्छु होइन। हुन्छ होला।
हजुर, जस्तै अघि त्यो गीतको दृश्यहरू हेरिरहँदाखेरि त पानीको सिनहरू, करुवाबाट पानी खाएको सिनहरू, मटकाका सिनहरू होइन, तपाईँलाई अलिकति स्मरण भयो कि भएन पुराना दिनहरू? किनभने अहिलेको टाइममा त फिल्महरू पनि अलिक मोडर्नाइज भइसकेका छ नि त, नेपाली कल्चरहरूलाई कमै रिप्रेजेन्ट गरिन्छ होइन, त्यो अलिकति रिकल भयो कि भएन हाम्रो आफ्नो ट्रेडिसन कल्चर?
मोडर्नाइज भन्दा पनि समयअनुसार बदलिरहेछ होइन। समयअनुसार त जे पनि बदलिन्छ नि। केलाई मोडर्न भन्ने केलाई नभन्ने, किनकि जसलाई आज तपाईँले मोडर्न भनिरहनु भएको छ, अर्को 20 वर्षपछि फेरि अर्को मोडर्न आउँछ। त्यस कारण समयअनुसार परिवर्तन हुन्छ। त्यो समयमा त्यही विषयवस्तुमा, त्यही प्रस्तुतिमा चलचित्रहरूमा दर्शकहरूले रुचाउनु पनि भयो। त्यही नै हो। अब आज पनि उहाँको प्रस्तुति हेर्दाखेरि मैले लुगा हेरेँ, उहाँको डान्स हेर्छु, रूप हेऱ्यो, उहाँको सुन्दरता हेऱ्यो, त्यति नै छ।
Thank you.
हजुरलाई चाहिँ कतिको रिकल भयो त्यो?
मलाई भयो, किनभने हामी पहिला यतापट्टि भक्तपुरबाट अलिकति उता जान साथै यस्तो पहाडको दृश्यहरू देखिन्थ्यो होइन। मलाई मिस्टर रामकृष्णको त्यो एउटा गीत याद आयो यो हेरिरहँदा। अनि त्यही हो कि जतिसुकै मोडर्नाइज आए तापनि हाम्रो आफ्नो जुन कल्चर छ, हाम्रो जुन आफ्नोपन छ, त्यो हेर्दा मजै आउँछ क्या जहिले पनि। र यो करुवाले पानी खाएको देखेर नै सायद यहाँलाई त्यसैले मजा आयो होला, होइन?
हजुर एकदमै। सबैजनाले भन्नुहुन्छ कि अझ पनि तपाईँहरूले पनि कमेन्ट्सहरू हेर्नुहुन्छ होला होइन, तपाईँहरूमा चाहिँ चेन्जेस नै छैन, करिश्माजी पनि त्यत्तिकै ब्युटिफुल देखिनुहुन्छ, राजेश सर पनि त्यत्तिकै फिट देखिनुहुन्छ होइन, कारण के हो?
अब यो उमेरमा म फिट नदेखि कहिले देख्ने होइन, उमेरै यस्तो छ, फिट हुने, चञ्चल हुने, उमेर नै यस्तो भइरहेछ।
है, त्यही त।
अब भोलि गएर अब तपाईँहरूको उमेरमा पुगेपछि देखा जाए।
करिश्माजी तपाईँ?
हजुर, मैले वास्तवमा उहाँले यसरी भन्नुभएकोलाई यसरी लिन सके त्यो जीवन असाध्यै सुन्दर हुन्छ होइन। तर उहाँसँग मैले एउटा इन्टरभ्यू दिएको थिएँ, इन्टरभ्यू होइन, मैले एकचोटि उहाँलाई सोधेको थिएँ इनफ्याक्ट धेरै पहिला टिभीमा एउटा सुटिङ भइरहेको थियो, मलाई याद छ कि छैन। मैले के भनेको थिएँ भने he was doing अलिकति त्यो हुन्छ नि फादर अनि त्यस्तै रोलहरू, अनि मैले उहाँलाई भनेको थिएँ तपाईँले किन स्विच गर्नुभयो, तपाईँले हिरो नै बनेर अझै 10 years you can go भनेर भन्दा उहाँले एक्सेप्टेन्स चाहिन्छ, ग्रेजुअली सबै कुरा आफै हुँदै जान्छ, अनि कसरी हुन्छ भन्दा आफै हुँदै जान्छ भन्नुभएको थियो। अनि म अहिले त्यो दिनहरू सम्झिन्छु। ओभियसली हामी उस्तै त छौँ, तर केही पाउन्डहरू बढ्यो होला, केही किलोहरू होला, त्यसरी त्यो त भएको छ।
पहिलाको फिल्महरूको हुन्छ नि एकदमै मेमोरेबल पलहरू चाहिँ तपाईँहरूको फेभरेट चाहिँ कुन चाहिँ हो?
हामी जहिले नेचरलाई इन्जोय गर्थ्यौँ जस्तो लाग्छ है, त्यही नै थियो जस्तो लाग्छ। म प्रकृतिमा रमाउँथ्यौँ, जहाँ जहाँ आयो बिल्डिङै बिल्डिङ देख्छु म कहिलेकाहीँ, त्यही नै हो।
त्यही नै हो। नयाँ जे मतलब भन्नाले अहिलेको पुस्ताको, अहिलेको जेनेरेसनको व्यक्तिहरूलाई, कलाकारहरूलाई चाहिँ के टिप्स दिन चाहनुहुन्छ कलाकारिताको विषयलाई लिएर या फिटनेसको विषयलाई लिएर?
टिप्स उहाँबाट
उहाँ नयाँ जेनेरेसनकै पर्नुभयो।
होइन, कलाकारिता त अब